सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी आज पनि आदरणीय गुरुवर ऋषिकेश बराल ज्यूका दुईवटा छन्द कविता लिएर प्रस्तुत भएको छु। म तारानाथ भण्डारी। प्रस्तुत कविता छोराछोरीले आफ्ना बा आमालाई वृद्धाश्रममा होइन घरमै राखौँ भन्ने अनुरोधार्थ रचिएको हो। कहीँ कतै वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ र कविताले सन्देश प्रदान गरोस् भन्ने पनि अभिप्राय हो। साहित्यलाई यसकै रूपमा ग्रहण गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ अवश्य आवश्यक सकारात्मक एवं नकारात्मक दुवै समीक्षाको अपेक्षा गर्दछु। मिति २०७५/११/०४, समय ५:३५ बजे, बुढिबजार पोखरा महानगरपालिका वार्ड नम्बर २६ गण्डकी प्रदेशबाट आदरणीय गुरु ऋषिकेश बराल ज्यूले रचना गर्नुभएको यो पहिलो कविता वाचन गर्न पाउँदा अत्यन्तै भाग्यमानी ठानेको छु र यो पहिलो कविता रहेको छ मातापिता शीर्षकमा शार्दूलविक्रीडित छन्दमा र दोस्रो कविता मैले सुनाउनेछु नारी शीर्षकमा र शिखरिणी छन्दमा। आउनुहोस्, कविता यस प्रकार छ। अवश्य पनि यो भिडियोलाई अन्त्यसम्म सुनिदिनुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिन अवश्य पनि नबिर्सनुहोला। कविता यस प्रकार छ। मातापिता। आमा हुन् धरणी धरा र वशुधा, धरती र ईला जिमी। आमा हुन् धरणी धरा र वशुधा, धरती र ईला जिमी। बाबा सिञ्चित धाम हुन् अवनिका खाद्यान्न उब्जाउनी। त्यस्ता पैतृक मातृशक्ति दुइटै सन्तानले बिर्सिए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। आमा हुन् धरणी धरा र वशुधा, धरती र ईला जिमी। बाबा सिञ्चित धाम हुन् अवनिका खाद्यान्न उब्जाउनी। त्यस्ता पैतृक मातृशक्ति दुइटै सन्तानले बिर्सिए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। बस्ने चाह थियो उदात्त मनले छोरा बुहारीसँगै, भन्थे वृद्ध भयौँ अशक्त तन भो, कुर्छौँ घरै यो सधैँ। भन्न साथ लगेर आश्रम होले सन्तान यस्ता भए, भन्न साथ लगेर आश्रम होले सन्तान यस्ता भए। ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। कैयौँ रात बिते झिमिक्क नसुती सन्तान हुर्काउँदा, रोई आँत सुक्यो असाध्य पिर भो बच्चा बिरामी हुँदा। कैयौँ रात बिते झिमिक्क नसुती सन्तान हुर्काउँदा, रोई आँत सुक्यो असाध्य पिर भो बच्चा बिरामी हुँदा। त्यस्ता सन्ततिले भुले गुण सबै आमा र बाबा गए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। रोगी भई उपचारमा कति डुले ती बाबु आमा सधैँ, गर्थे ख्याल सधैँ सहेर कहरै मेला र पाता नगई। त्यो माया सब बिर्सिए गुणनीले नाता बिनाका भए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। आफै बुझ्दछु ठान्दछन् कतिजना, पालो गरी पाल्दछन्। बन्डा भाग गरी पिता अनि मुमा छुट्याउनै थाल्दछन्। पालो गर्नु परेन सन्तति छँदा अहिले त पालो गरे। ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। पेसा गर्नु परेर फुर्सद नभई त्यस्तै अवस्था परे, कुर्ने मानिस राख्नु पर्छ घरमै त्यो पुण्य होला गरे। जो जो बाहिर रोजगारतिर छन् बुझ्छन् कि कोही भए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। भारा लाग्दछ दुधको उदरको मातृत्व सम्झाउँदा, भोकै बस्नुभयो पिता र जननी सन्तान हुर्काउँदा। यस्तो दुःख गरेर सन्तति बढे यही तथ्य बाबा कहे, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। छोरीका पनि उत्तिकै हुनुभयो बाबा र आमाहरू, बाँचुन्जेल भनुन् मिलेर तनया सेवा दुवैको गरौँ। छोरीले पनि हेर चाह गर है बाबा र आमा भए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। छोरीले पनि हेर चाह गर है बाबा र आमा भए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। पहिलो कविताको अन्तिम श्लोक। यस्तै हाल बिहालका विरहका गाथा कथा लेखियो, यस्तै हाल बिहालका विरहका गाथा कथा लेखियो। बाआमाकन हुन्छ न्याय कहिले यही प्रश्न हो देखियो। यस्तै हाल बिहालका विरहका गाथा कथा लेखियो, बाआमाकन हुन्छ न्याय कहिले यही प्रश्न हो देखियो। बाआमाकन राख्नुपर्छ घरमै त्यागे त पापी भए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। बाआमाकन राख्नुपर्छ घरमै त्यागे त पापी भए, ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। ती वृद्धाश्रममा रुँदै कुरिरहे, आँसु बहाइरहे। दोस्रो कविता नारी शीर्षक शिखरणी छन्द। तिमी साह्रै राम्री भुवन भरकी मूर्ति पनि हौ, तिमी साह्रै राम्री भुवन भरकी मूर्ति पनि हौ। तिमी ढाक्छौ आधा गगनभर आभा बनिदियौ। तिमी हामी जस्तै पुरुष जतिकी मित्र पनि हौ, दया ज्यादै दिन्छौ चपल अबला बन्न गइछौ। तिमी भाखा हाली मधुर स्वरले काव्य पढ्ने, तिमी फन्को मारी फनन हलुका नृत्य गर्ने। तिमी भाखा हाली मधुर स्वरले काव्य पढ्ने, तिमी फन्को मारी फनन हलुका नृत्य गर्ने। तिमी औधी जाति हृदय अति नै कोमल छरे, तिमी लक्ष्मी रूपा सब घर बसी दुःख हरने। तिमी लक्ष्मी रूपा सब घर बसी दुःख हरने।
घरि आमा बन्दै मकन उरमा टाँसिरहने, कतै बेहुली बन्दै हृदयसित आनन्द भर्ने। तिमी हाम्रै लक्ष्मी जीवधन सबै रक्षण गरी, भर्यौ हाम्रै घैलो कुशल सहगामी सहचरी। तिमी जित्छौ बैरी हर तरहले युद्ध गर्दै, तिमी जित्छौ बैरी हर तरहले युद्ध गर्दै, भिर्यौ गोली गट्ठा अघि समरमा मर्न सर्दै। तिमी शिक्षा दिन्छौ शिशु जति सबै लालन गरी, तिमी शिक्षा दिन्छौ शिशु जति सबै लालन गरी, तिमी माया गर्छौ हरदम तिनै पालन गरी, तिमी माया गर्छौ हरदम तिनै पालन गरी। अन्तिम श्लोक। तिमी आमा बन्दै जतनसित मैना दश कुरी, तिमी आमा बन्दै जतनसित मैना दश कुरी, तिमी धान्छौ पुस्ता जगत भरमा मानव जुनी, तिमी धान्छौ पुस्ता जगत भरमा मानव जुनी। तिमी वासना भर्छौ सुरभित बनी फुल सरी भई, तिमी वासना भर्छौ सुरभित बनी फुल सरी भई, जगत की आत्मा हौ सहनशील की रूप धरणी, जगत की आत्मा हौ सहनशील की रूप धरणी। अवश्य हाम्रा प्रत्येक श्रीमतीहरू यस्तै छन्, यस्तै हौन् र यदि नारीको अगाडि बाधा अड्चन आए भने सहजै सामना गरून् भन्ने अभिलाषा राखेर रचिएको हो। कहीँ कतै भाषागत त्रुटि वा छन्दभङ्ग भएमा उचित सल्लाह र सुझाव दिन अवश्य पनि नबिर्सनुहोला। हवस् त धन्यवाद। जय साहित्य, जय पुष्पितनाथ, जय जननी, जय कर्मभूमि।